जित नलेखेको, जित्न नलेखेको हामीलाई। ओमनले 123 रन हान्छ, हामीले 120 रन हान्न सकिन्न। हामीले 140 रन हान्छौँ 17 ओभरमा। 100 रन, 104 रन भएको ओमनले, 108 रन भएको ओमन, 110 रन भएको ओमनले 108 रन थियो 17 ओभरमा। त्यो पनि त्योभन्दा अघिल्लो ओभरमा उसले दिप्पीले पिटै खाएर, 17 ओभरमा पिटै खाएर त्यति भयो। दिप्पीले कति खायो? 5, 9 रन खाएर, नत्र 98 रन थियो। 24 बलमा 50 रन चाहिरहेको थियो, 5 ओभरमा 50 चाहिएको थियो 24 बलमा। अनि त्यसपछि त्यो जाफर आइसकेपछि रन आइरह्यो क्या। ल ठिक छ, लास्टको 3 ओभरमा सोमपालको 1 छ, करणको 1 छ, दिप्पीको 1 छ, 33 रन चाहिरहेको थियो। अनि सोमपाल आएर राम्रो बोलिङ गरिदियो, 11 रन खायो, ल ठिक छ, 22 चाहियो। अनि करण दाइ आएर फेरि ड्याङ्की ड्याङ दाइ फेरि अब आज के भएको, किन खेलाएको होला करण केसीलाई, म यही अचम्म परिरहेको कि आज करण केसीलाई किन खेलाइरहेको होला। करणलाई बेन्चमा बसाल्न पर्ने मान्छेलाई खेलाउने नै होइन करण केसीलाई। हिजो सोमपाल कामीले अस्ति 3 विकेट लिएको थियो, नेक्स्ट म्याचमा सोमपाल कामी बाहिर बसिरहेछ। करण केसीको के काम छ? रिजन ढकाल लेफ्ट बोलर खेलायो भने त भइहाल्यो नि। ब्याट्सम्यान त कुशल भुर्तेललाई पछाडि ब्याक गरिरहेको छ, सन्दीप लामिछानेले ब्याटिङ गर्न सक्छ। लल्लीले यस्तो राम्रो बोलिङ गरिदिइरहेको छ अगाडिबाट, सन्दीपले बबालै लास्टमा इम्पोर्टेन्टमा ब्रेक थ्रु दिलाइयो, कामीले राम्रो गरेछ। करण आएर ख्यास ख्यास भएर म्याचभरि फुस्काइदिएन। कामै छैन के, साँच्चै भन्ने हो भने कामै छैन। यो दिपेन्द्र सिंह ऐरी, दिपेन्द्र सिंह ऐरी के को ब्याग हो नि यो, केही पनि होइन। एउटा कतार हो कि कोसँग 6 छक्का हानेर चम्किरहेको थियो, अनि त्यसपछि न त्यसको छक्का देख्न पाइन्छ। बङ्गलादेशसँग गेम भयो, नेदरल्यान्डसँग गेम भयो, साउथ अफ्रिकासँग कस्तो क्रिटिकल क्रिटिकल सिचुएसनहरू कतिचोटि आइसक्यो। सिडब्लुसीका म्याचहरू भइरहेको छ नि, न रन बनाउन सक्छ न ठाउँमा परेन, टिममा परेन अरे, अनि खेल्नु पर्यो त। अनि अब कुशल मल्ल, कुशल मल्ल भनेको के हो त्यो? ए मङ्गोलिया भन्नेसँग गत वर्ष एउटा रन हान्ने देखेँ, त्यसले अझैसम्म मैले स्ट्राइक रेट 100 भन्दा धेरैको स्ट्राइक रेट भएकोसम्म देखिरहेको छैन। छक्का त कहाँ हो कहाँ, स्ट्राइक रेट पनि उसको कहिले 100 क्रस हुँदैन टी ट्वेन्टीमा। ओडिआई क्रिकेटको त अब उता आउँछ जान्छ, आउँछ खेल्छ। 40 बलमा अस्ति 11 रन हानिरहेको थियो त एक दिन। अनि त्यो भुर्तेल लास्टको 20वटा इनिङमा एउटा 50 पनि छैन, त्यो किन भुर्तेल टिममा? आजको हेर्ने हो भने पोजिटिभ साइड पनि छ नेपालको, फिल्डिङ राम्रो गर्यो एक दुईवटा, सबै गेम हातमै छ के। पावर प्लेमा 56 रन हान्यो, त्यस्तै 4वटा 50 हानेको भए, लास्टको 16देखि 20सम्म 24मा 50 हानेको भए कहाँ हुन्थ्यो आज टिमको स्कोर? 200 क्रस भएको भए के हुन्थ्यो सिचुएसन? साँच्चै भन्ने हो भने अस्ति ओमनसँग नेपाल हार्थ्यो के। त्यो सन्दीप लामिछानेले डाइभ हानेर क्याच नछोपेको भए ओमनसँग नेपाल हारेको गेम हो के। 3 ओभरमा 72 चाहिएको थियो, 10 बलमा 40 आइसकेको थियो। भन्नुको अर्थ 18 बलमा 72 चाहिएको, 10मा 40 भनेपछि 8 बलमा 32 रन आइसकेको थियो। त्यो लामिछानेले छोडिदिएको भए 9 बलमा 36 चाहिन्थ्यो। 9 बलमा 36 चाहिएपछि रहेको 3 बलमा दुईवटा त छक्का लाग्थ्यो। दुईवटा छक्का लगाइसकेपछि अनि 36मा दुईवटा छक्का लगाइसकेपछि कति आउँथ्यो? कति आउँथ्यो? 24मा आउँथ्यो। 6 बलमा 24 त नेपालको मयुम भन्ने बोलर गए पनि हानिदिन्थ्यो ओमनकोले, उसले उहाँ ब्याटमा बल भेटाइरहेको छ। यो क्रिकेटलाई सपोर्ट गरेर कामै छैन यो एनपिएल सेनपिएल, यो कामै छैन कि पोइन्टै आउँदैन। आज गेमभरि साइडमा छ अनि पोइन्ट आउँदाखेरि पोइन्ट छैन नि त। उतातिर वर्ल्ड कपमा सेम यस्तै भयो। अस्ति 120 रन चेस गर्दैन यार। दिपेन्द्र सिंह ऐरीले यस्तो मेन कन्डिसनमा म्याचै जिताउन सक्दैन के नेपालको यार, कामै छैन। यो करण केसीलाई किन खेलाइरहेछ? आसिफले पनि बिगार्यो। 30 बल अगाडिको दुईवटा ओपनरले 30 बल ए 10 ओभर खेल्थ्यो। 10 ओभर खेल्दैछ त पछाडिको को ब्याटिङ गरोस्? 30मा 30 हानिरहेछ।
मल्लको त कामै छैन, त्यो अर्को त्यो भुर्तेलको नि कामै छैन, दिप्पीको नि कामै छैन, करणको नि काम छैन। जितेको म्याच हार्यो नि त आज यार। डकवर्थ लुइसमा हामी अगाडि थियौँ, अब त्यो फिल्डिङ मिस्टेक त भइहाल्छ, त्यो 3 रन दियो, ल ठिक छ, केही छैन। अब जितेको जित्न त नेपालले यो जुनीमा क्रिकेट हेराइ होला जस्तो खासै यस्तो Nepali cricket very disappointed, disappointed, very disappointed यार।